Excuse me, have you seen my भेना?
okay. ल के हो यो चटक?
कस्तो पो गर्छ है भेना भेना। युट्युबमा है नयाँ भ्लग आइसक्यो डार्लिङ। जिएचवाइएसटी नेपालको झन्डा छ, हान्नु त युट्युबमा टक्राक आउँछ भेना।
कान्छीको विज्ञापन गर्ने तरिका चाहिँ एक्स्ट्रा रहेछ।
म त मिल्दैन, म त मिल्दैन, म त यत्रो
के हो यो फेरि?
न हात नलाउनु है, हात हुन्छ।
कान्छी
दुईटी राख्ने, तपाईँ दुईटी राख्ने विचार छ, कान्छी राख्ने विचार छ, कान्छी राख्ने विचार छ।
राख्नुहोस् मलाई कान्छी, मार्दै म तँलाई हिटी, म त यसलाई पनि मारिदिन्छु अनि कसैको कसैको नि हुँदैन, बुझिस्? म त राख्दैन, मैले यसलाई त मारिदिन्छु अनि कसैको न कसैको दुइटैलाई मारिदिन्छु, न कोहीको पनि हुन्न, कोहीको पनि। म त मिल्दैन, मेरो यसको जग्गाको त सब मेरो नाममा पास होस्, मलाई सब गरोस् यसले त नानीको।
अरू के के चाहियो अरू तपाईँ?
मलाई त नानीलाई खर्च भरोस्, पहिलो नजाँदासम्म त त्यही हो।
त्यही हो।
म त जाँदै जान्न म त पहिलो।
पछुतो लागेको छ एकदम। मैले तपाईँको हिजोदेखि एकदम खाना खान पनि एकदम गाह्रो भइरहेको, खाना मलाई खानै खाएको छैन ल। हजुर।
कस्तो है कठाइ।
हजुर।
ल खाना ल्याइदिनुहोस्।
खतरा लु।
खानै खानु भएको छ चिन्ताले।
हो
मैले त एउटालाई ठुन्दैन, मैले मेरो पुलमा ठुन्दैन, दुइटालाई ठुनिदिन्छु, दुइटालाई ठुनिदिन्छु, दुइटालाई ठुनिदिन्छु मैले त दुइटालाई ठुनिदिन्छु, तर मेरो पुलले ठुन्दैन। भोलि मेरो छोरीले मेरो बाबा खै मम्मी भनेर मलाई किन जेलमा ठुन्दिस्, मेरो छोरीले भोलि भन्दैन मलाई भन्छ मेरो छोरीले। म
अति यार कमेडी चाहिँ अति हान्छन् यार यिनीहरूले।
तिम्रै अघि नाचिरहेछन् दुई दुईवटा हात्ती,
हात्ती हो।
ए तिम्रै अघि नाचिरहेछन् दुई दुईवटा हात्ती, हवलदार साहेब के टुवा पर हेरेको, लगाइदिनुस् लात्ती, लगाइदिनुस् लात्ती। हे झट्ट हेर्दा छ घन्टे लौकी, यिनलाई नि लिएर जाऊ चौकी।
अति कडा यार, यिनीहरूले चाहिँ ओभरै हँसाउँछन् यार। के हो यस्तो? अति लास्ट कमेडी पनि अति गर्छन् यार यिनीहरूले त।
ओइ छोरी, कसै निक्लेस् फेरि त? यामा हो नि, यो ज्वाइँ हो कि बङ्गुर हो? कस्तो ढाडे हो?
ल।
म त नि कस्तो ढाडे भद्द बस्छ न।
कति कमेडी यार, कमेडी पनि अति गर्छन् यार। ज्वाइँकै बिल्ले हानिदियो सकेन त अनि। लु लु के हो यो? ए, अति
प्रतीक्षा हो तिमी,
अति कडा।
भएन भएन।
ए कमेडी पनि कडा गर्छन् यार कान्छीहरू, कडा रहेछन् जे होस्।
तेरो पोइ खोइ नि ल, मेरो पोइ त जहाँसुकै गयो गयो अरे ल, अहिलेसम्म फेलै परे छैन रे।
परेन।
ल तिमीहरू जहिले सोधे सोधे गर्छौ, मैले भन्नै सकेको छैन मेरो पोइ कहाँ छ। ल तेरो चाहिँ पोइ कहाँ छ ल भन, ल भन, ल भन, आज त पहिला भन, पहिला त
सही छ। कमेडी पनि अति हान्छन् यार कान्छीहरूले, कडा छ ल।
यत्रका भुटलाई पनि उम्रिनु छ क्या तिनको हातमा त। ए कडा वाट्ट गरेर झ्याम्मिर्केर पिरो भयो, अब के गर्ने, अर्को देश त भइगयो।
कडा यार कडा, तेरी बुढाहरू।
कम खम गम घम ङङ चम छम जम झम यम टम ठम डम ढम नम अणम, यसरी पनि हुन्छ। अनि चाहिँ को खो गो घो ङो कति अप्ठ्यारा थिए। कर खर गर लर्को कान्छो लर्को कान्छो गर्दाखेरि नि औँला यसरी भाँचिदिन्छ गुरुले पढ्दाखेरि हाम्रो लर।
एकदम सही हो, एकदम लास्ट हँसाउँछन् यार यिनीहरू, कडा रहेछ मान्छे चाहिँ।
बेबी सुन न, आज तिम्रो छुट्टी हो? नो, आज मेरो डे अफ हो। डे अफ? डे अफ भनेको चाहिँ अब दिउँसो छुट्टी भयो, बेलुका चाहिँ म ड्युटीमा जानुपर्छ के। आज त छुट्टी होला नि तिम्रो होइन? छुट्टी भन्दा नि आज चाहिँ मेरो नाइट अफ हो baby. Night off? Night off भनेको चाहिँ के भन्दाखेरिमा दिउँसोभरि काम गर्ने, बेलुका छुट्टी के, बेलुका छुट्टी। त्यो त हाम्रो सधैँ छुट्टी हुन्छ त, बिहान काम गऱ्यो बेलुका छुट्टी, नाइट अफ हाम्रो पनि सधैँ नाइट अफ। त्यस्तो हुँदैन क्या नर्सिङमा, कस्तो हो र? नसा नसा रगतमा छौ तिमी पिरातीको।
कडा। ओके।
तिमीलाई मैले अस्ति नै भने होइन, ब्लडमा म हुन्न के, व्हाइट ब्लड सेल हुन्छ, रेड ब्लड सेल हुन्छ, प्लेटलेट हुन्छ अनि प्लाज्मा हुन्छ।
बिचरा कडा।
के हुन्छ अरे? प्लाज्मा हुन्छ, रेड ब्लड सेल हुन्छ, व्हाइट ब्लड सेल हुन्छ अनि प्लेटलेट्स हुन्छ। गुड। झन् रोमान्टिक भयौँ भनेको। तिन धेरै रोमान्टिक हुने भने चाका सुई लगाइदिन्छु नि फेरि।
ठ्याक्कै सोयो भने चिज खेल खत्तम भयो नि त केटा हो।
यतिको गर्मीमा यतिसम्म ह्यान्डसम केटा पाउन गाह्रो छ हौ। यो कालो किन भएको हो भनेपछि नि कहाँबाट यो सूर्यले टक्कर खेलिरहेको छ क्या मसँग, किन कालो भएको, के कालो हो? युट्युबको भिडियो आउँदैछ, हेर्नु होला अनि त्यही थाहा पाउनुहुन्छ।
केटाहरूले दिन्छ क्या जे होस् कडा, मान्छेहरू चाहिँ कडै छन् ल।
आधी जिन्दगी त मेरो खाना मागेरै जाने भयो। यस्तो मिठो मिठो कुरा दिन्छन्, खाना खोज्छन्, म आइहाल्छु। मलाई दिँदैन। मैले मागेँ भने सासको छेर लाग्छ। म बुढो मुख लाएर छेरिहाल्छु नि मोमो, give fast, immediate give mango, म छेरिदिन्छु, केही हुँदैन मामु, म बुढो मुख लाएर छेरिदिन्छु। खोइ दिस्यो म्याङ्गो, म्याङ्गो खाम। यस्तो छ कि म जतिखेरै मागे मागे हुन्छु। कहिले आलु माग्छु, कहिले ढिँडो माग्छु, मेरो जिन्दगी खत्तम हुने भयो मागेर। मामु हुँदैन भनिस्यो त मामु, ल म माग्छु भाइ।
अति यार अति, मान्छेहरू कमेडी पनि कडा छन् जस।
भर्जिन केटी चाहिने ए बोका केटाहरू यता आइज, म भर्जिन छु, तँलाई मैले मेरो भर्जिन फोरेर देखाउँछु। लिङ्गमुखे रन्डा बोका खसी, आफू 10 जनालाई झोस्दै हिँड्ने अनि तँलाई भर्जिन केटी चाहिने जाँठ कुकुर।
अति आयो यार यो त नि टेटरी।
के भयो दाइ?
फुलमतीलाई कस्तो पीडा पर्यो त।
के भएर?
हिजो राति मलाई भेट्न आएको थियो कि, अनि मेरो दाहिने छातीमा टाउको निहुराएर रुँदै हुक्क हुक्क गर्दै उसले आजभोलि मलाई मेरो बुढाले एकदमै धेरै शङ्का गर्नु थालेको छ भन्दै रुयो। कस्तो अपराधी बुढा रहेछ, आफ्नो बुढीलाई पनि त्यसरी शङ्का गर्ने हो त?
अनि अरूको बुढीलाई भेट्नु गएर पनि कहीँ हुन्छ त?
अरूको बुढी होस् कि आफ्नो बुढी होस्, माया त माया हो नि। माया यहाँ हुन्छ, त्यसको बुढी यसको बुढी मेरो बुढी तेरो बुढी भनेर हुँदैन कि। त बच्चै छस्, चोखो माया बुझ्दैनस्। यसको बुढी उसको बुढी हेरेर माया गर्ने त धोकेबाज हो, स्वार्थी हो। चोखो माया त त्यो हो, अर्काको बुढी पनि आफ्नै जस्तो लाग्छ।
कडा आयो कडा, केटाले कडा दियो यार।
भन भन। आमा म त माइत गएँ, म त यसपालिको तिजमा त नगए छोड्दैन, म माइत जाने पनि बस्दैन, मैले कति दुःख गर्ने हो।
सबै काम सबै जिउँदैछ, कहिले भ्याउने हो काम?
माइत जाने हो म, माइत।
माइत जम्मा माइत लाई टुपी समाई रिङ्गाउने जस्तो रिस।
मलाई छोरो पनि
कताबाट? आउँछ म सकिनँ आइज सम्झाउन।
कडा आयो यार एक्टिङ।
नबसी यहाँ तेरो बाबुसम्म ल्याइछ यहाँ।
तिम्रो आमा मलाई किच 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 गर्ने।
किच गरिएछ यहाँ, तँलाई खान दिएछु, लाउन दिएछु, एउटालाई जति गरे पनि सुक्दैन, पचक्क हुने।
एक्टिङ चाहिँ कडा आयो कडा। लु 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 लु।
पछि लाठी छ, अनि काखको माइमा उम्रिजान्छ।
ल ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै साथीहरू यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।